म तपाईँहरूलाई मासु भात खुवाउन आएको होइन, म तपाईँहरूलाई मासु भात खुवाउँदिनँ, तपाईँले मलाई जिताउनु भयो भने तपाईँहरूलाई म मासु भात खान सक्ने चाहिँ बनाउँछु भनेर भने आजसम्म कोही नेताले यो भनेको सुनेको थिइनँ कि।
सही कुरा। होइन, त्यही त ऊ ग्राउन्ड लेभलको नेता हो क्या। कम्तीमा पनि गरिबले बोल्ने ठाउँ चाहिँ पाउँछ, गरिबले
गरिबले बोल्ने ठाउँ पाउँछ है हर्कले जितेमा।
गरिबले बोल्ने ठाउँ पाउँछ। हर्कले जित्यो भने। हर्क र रवि मध्येमा कसलाई भोट हाल्नुहुन्छ भनेर सोधेको थियो। मैले त्यो दुईजना मात्रै मेरो अप्सन हो भने म हर्कलाई नै हाल्छु, ऊ माटोको मान्छे हो भनेर मैले त्यसरी भनेको थिएँ।
बालेनको प्रधानमन्त्री बन्ने सपनामा हर्क ब्रेक हुन सक्छन्?
हर्क सबैभन्दा ठुलो अब्स्टेकल हो।
बालेनको लागि
हर्कमा जेसुकै भन्नुहोस् राष्ट्रवादी झल्किन्छ, बालेन र रविमा झल्किँदैन।
बालेन र रवि भन्दा तपाईँलाई हर्क राष्ट्रवादी लाग्छ?
म धेरै हर्कलाई चाहिँ मेरो सल्लाह के हो भनेदेखि यो टेक्नोलोजीलाई ग्राउन्ड लेभलमा पुर्याउने काम चाहिँ तिम्रो हो, तिमीले बेल्चाले गर्ने होइन। मैले त राजा महेन्द्रले यो पूर्व पश्चिम राजमार्ग सुरु गर्दाखेरि पहिलो बेल्चा हान्ने राजा हो महेन्द्र हो। हेर्नुहोस्, त्यस बेला।
आफैले।